दर्शकवृन्द, भर्खरै मात्र थाईल्याण्डमा ग्लोबल इन्टरनेसनल म्युजिक अवार्ड सम्पन्न गरेर फर्किनुभएको कलाकारको टोली हामीसँग हुनुहुन्छ। थोरै उहाँसँगको कुराकानी राख्नेछौँ। सबैभन्दा पहिला स्वागत छ सम्पूर्णलाई है त।
सबैलाई सम्पूर्ण मिडिया साथीलाई नमस्कार। हामी चाहिँ थाईल्याण्डमा 2019 होइन 19को डिसेम्बर 29मा हाम्रो वर्ल्ड मिडिया प्रणालीको ग्लोबल इन्टरनेसनल अवार्ड सम्पन्न भएर हामी सम्पूर्ण कलाकार टोली फर्केका छौँ। जसमा हाम्रो अब गोपाल नेपाल छन्दे पनि हुनुहुन्थ्यो अनि चार पाँचजना अरू अर्को के अरे हाम्रो देव के श्रीदेव भट्टराईजीहरू हुनुहुन्थ्यो।
श्रीदेव भट्टराई।
उहाँहरू चाहिँ लाओसतिर घुमेर आउने वातावरण भएकोले आजै टिकट क्यान्सल गरेर आउनु सक्नु भएन र हामी सीताराम पोखरेल हाम्रो एकदम सिनियर गायक हुनुहुन्छ, पप गायक, धेरै उहाँले प्रत्येक उहाँको आफ्नो गीतमा चाहिँ मिस नेपाल खेलाउँदै आउनु भएको गायक हो उहाँ हाम्रो गायक। अनि म शिवन पोखरेल भइहालेँ होइन, सम्पूर्णलाई नमस्कार। अनि हाम्रो वर्ल्ड मिडियाका उहाँ यो अर्गनाइजर
म रामकृष्ण श्रेष्ठ।
ग्लोबल इन्टरनेसनलका उहाँ हुनुहुन्छ र हामी सम्पूर्ण कलाकार साथीहरू होइन, मोडलहरू हुन्छ, कोही मेकअप आर्टिस्ट मेकअप हुनुहुन्छ। यही हो हामी आज ल्याउनु छ।
समग्रमा खास प्रोग्राम चाहिँ कस्तो भयो?
प्रोग्राम अत्यन्तै राम्रो भयो होइन, किन भन्दाखेरि त्यहाँ पनि नेपाली भाषीहरू धेरै हुनुहुँदो रहेछ। त्यहाँको अब थाईहरूले पनि हामीलाई सपोर्ट गर्नुभयो र यो प्रोग्रामको चाहिँ एकदम अत्यन्तै भव्य सभ्य नै भयो।
खास के हो यो विदेशमा गएर अवार्ड कार्यक्रम गर्नै पर्ने भन्ने यो अहिले पछिल्लो समयको ट्रेन्ड हो कि अथवा त्यो गर्नुमा केही उद्देश्यहरू खास कारण केही छन् कि अथवा खास के हो, नेपालमा गर्न नमिल्ने अथवा थाइल्यान्ड नै रोज्नुको कारण चाहिँ के हो?
त्यो त अब यस्तो हुन्छ, अब अलिकति अब अन्तको धेरै अब हलिउड बलिउडतिरको त अवार्डहरू त वर्ल्ड वाइड नै छ। हाम्रो देश सानो भए पनि, साङ्गीतिक फिल्ड सानै भए पनि हामी जति सक्छौँ अलिकति यसलाई इन्टरनेसनलकरण गरौँ होइन, अलि यो हाम्रो साङ्गीतिक फिल्डलाई पनि अलिक देशभन्दा बाहिरसम्म लगाउँ भन्ने एउटा सायद उद्देश्य होला। म त अर्गनाइजर होइन, तर मैले जति बुझेँ मैले त्यो बुझेँ। यो बारेमा चाहिँ हाम्रो रामकृष्ण सरले भन्न सक्नुहुन्छ।
पक्कै पनि खास यो धेरै धेरै थरीका विश्लेषणहरू गरेका छन् पछिल्लो समय। देखावटीको लागि विदेशतिर जान्छन् कि अथवा त्यहाँबाट आउने उपलब्धिहरू केही छन् कि देशको नेपाली गीत सङ्गीतको केही उत्थान हुनका लागि गर्नका लागि जान्छन् कि भन्ने कुराहरू धेरैको जिज्ञासा छ। खास एक छोटकरीमा भनिदिनु।
एकदमै धन्यवाद दिन चाहन्छु, राम्रो क्वेसन गर्नुभयो। एउटा साङ्गीतिक माहौलमा अब सबैले सबैलाई प्रत्यक्ष रूपमा चिनिरहनु भएको हुँदैन, त्यस कारणले गर्दाखेरि पनि यो माहौलमा यो चाहिँ हामी यो कार्यक्रममा चाहिँ सबैले आफू नजिकबाट चिन्नको लागि अनि एउटा रमाइलो पनि र त्यस कारणले गर्दाखेरि पनि एउटा भनौँ न एउटा फ्यामिलियर हुनको लागि चाहिँ हामी गएका छौँ र हामी त्यो हिसाबले पनि हामी गएका हौँ।
पक्कै पनि एउटा स्पेसल्ली कस्तो भयो तपाईँको विचारमा चाहिँ, तपाईँले समग्रमा चाहिँ?
जस्तो अब यो यस्तो अवार्डहरूको विदेशमा मैले चाहिँ अब धेरै नै ठाउँमा गएर यो कार्यक्रम, यस्तो कार्यक्रममा मैले भाग लिएर आएको छु है। त्यसमध्येको यो अहिलेको थाइल्यान्डको यो कार्यक्रम जुन छ ग्लोबल इन्टरनेसनल अवार्ड भन्ने, यो चाहिँ अहिलेकोमा एकदमै शान्त वातावरणमा राम्ररी सम्पन्न भयो र यसमा चाहिँ नि सबैजना हामी 40 जनाको टोली गएर एकअर्कामा हामीले नेपालमा चिन्न नसकेको कलाकारले त्यहाँ गएर हामी नजिकमा भयौँ, एउटा कुरा त्यो हो। त्यसपछि थाइल्यान्डको पर्यटन व्यवसायहरू पनि थिए होइन, र थाइल्यान्डको पर्यटन व्यवसायहरू र हामी सँगै बस्दाखेरि सरी हामीले भिजिट नेपाल 2020 का कुराहरू पनि गऱ्यौँ। पर्यटन व्यवसायी अझै होटल लाइनका धेरै हुनुहुन्थ्यो होइन। त्यस कारणले यो म्युजिकको सन्दर्भलाई हामीले जोड्दै पर्यटनलाई पनि हामीले त्यहाँ गएर चाहिँ हामीले 2020 छ, त्यसकारण तपाईँहरूले थाइल्यान्डबाट कति सक्नुहुन्छ होइन, पर्यटकहरूलाई नेपाल पठाइदिनुहोस् है, हाम्रो 2020 चलिरहेछ भनेर यी सबै कुराहरूको म्यासेज पनि गऱ्यौँ। भेटघाट पनि भयो अनि साङ्गीतिक माहौल पनि एउटा बन्यो, जसले गर्दाखेरि त्यहाँका मान्छेहरूले नेपाली गीत सङ्गीतको बारेमा पनि केही जान्नुभयो र हामीले पनि उहाँहरूबाट दुई चार कुराहरू बुझेर आयौँ
त्यसमा नि म अलिकति दाइको कुरा काटेँ। हामीले लास्टमा क्रुजमा भित्र डिनर गरेका थियौँ होइन, त्यहाँनिर लगभग आधी जसो हामीले नेपाली गीतहरू त्यहाँ त्यत्रो क्रुजभित्र नेपाली गीतहरू बजाएर हामी नाच्यौँ, नेपाली गीत सङ्गीतलाई प्रमोट गऱ्यौँ होइन।
गरेर।
जस्तै कुटुम्बा कुटु सुपारी दाना अनि म त मर्छु कि कान्छी जस्तो धेरै गीतहरू भनेपछि म आफै प्राउड फिल गर्छु कि नेपाली साङ्गीतिक फिल्ड चाहिँ त्यहाँसम्म पनि रहेछ है। त्यहाँ जस मार्केटिङको हिसाबले अब इकोनोमिक्सको हिसाबले त्यो आर्थिक आर्जन नभए पनि एउटा चर्चा परिचर्चा रहेछ भन्ने कुरा हामी सम्पूर्ण टिमले चाहिँ त्यहाँ गएर महसुस गरेको कुरा हो।
पक्कै पनि नेपाली गीत सङ्गीतको उत्थानको लागि यहाँहरूले गर्नुभएको काम सराहनीय पनि छ र विशेष गरी भिजिट नेपाल 2020को लागि पनि यहाँहरूको।
2020 हामी बसमा जता पनि जाँदाखेरि यो कुरा हामीले भिजिट नेपाल 2020 नेपालमा अब सुरुवात हुँदैछ, तपाईँहरू आइदिनुपर्छ, हाम्रो नेपाल यस्तो देश हो, हामीले खिचेर पनि ल्याएको छौँ। त्यहाँको बुद्धिस्टहरू नै रहेछ। हामी एउटा मन्दिर पनि गयौँ त्यहाँ बुद्धिस्टको मन्दिरमा, अनि which burn in के अरे बुद्ध भन्दाखेरि कतिले थाहा रहन्छ हामीले नेपाल भन्यौँ, कति थाहाले नेपाल भन्दा हामी गर्व पनि महसुस गऱ्यौँ होइन।
भने पनि
यो कुरा कस्तो भने एकअर्काप्रति हाम्रो माया प्रेम भन्ने कुरा चाहिँ विदेशमा गएपछि अलिक दर्शिँदो रहेछ, देखिँदो रहेछ भन्ने फिल पनि गर्नु पायौँ।
पक्कै पनि म दाइलाई एउटा क्वेसन सोध्छु। तपाईँ विगत लामो समयदेखि नेपाली गीत सङ्गीतमा राम्रो मोडलको रूपमा पनि स्थापित हुनुहुन्थ्यो, पछिल्लो समय डिरेक्सनमा पनि त्यति नै यहाँको योगदान छ होइन। म अलिकति यो अवार्डकै विषयलाई थोरै जोड्न चाहन्छु। खास अवार्ड कस्तो कस्तो व्यक्तिहरूले पाउनुपर्छ जस्तो लाग्छ?
अवार्ड यस्तो हुन्छ, अवार्ड भनेको लिजेन्ड पर्सनले पनि पाउनुपर्छ र नवप्रतिभाहरूलाई पनि प्रोत्साहनको लागि अगाडि बढ्नको लागि होइन, उहाँ जुन पेसामा हुनुहुन्छ, साङ्गीतिक फिल्डमा हुनुहुन्छ भने साङ्गीतिक फिल्ड, अब टेक्निकल पार्टमा हुनुहुन्छ टेक्निकल पार्ट होइन, मेकअपतिर हुनुहुन्छ भने मेकअप आर्टिस्टहरू, जुन जुन जे फिल्डमा छ र नवप्रतिभालाई पनि अवार्ड पाउनुपर्छ। नवप्रतिभाले पनि अवार्ड पाउँदै नपाउने भन्ने हुँदैन, किनकि उहाँलाई पनि त प्रोत्साहन चाहियो नि त।
पक्कै
प्रोत्साहनको लागि केही गर्छु भन्नको लागि उहाँलाई पनि प्रोत्साहन स्वरूप अवार्ड दिनुपर्छ भने लिजेन्डहरू अलिकति सिनियरहरूलाई सम्मानको हिसाबले पनि अवार्ड दिनुपर्छ।
पनि पछिल्लो समय चाहिँ अलि धेरै खालका चर्चाहरू हुने गर्दछन् होइन।
हजुर,
यो अवार्ड भन्दै गर्दाखेरि अवार्डका नाममा पैसाको खेल हुने अथवा बिक्रीसम्म हुने खालका कुराहरू तपाईँले पनि सुनिरहनु भएकै छ होला जस्तो लाग्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ खास तपाईँले?
यस्तो चाहिँ वास्तवमा यो कतिपय भइरहेको कुरा पनि हो। मैले विगत 8-10 वर्ष मैले 2067 साल जब बिन्दबासिन म्युजिक अवार्ड फर्स्ट सिरिजमा त्यसमा बेस्ट डिरेक्सनमा मैले पाएको हो, त्यो फेयरली पाएको। तर त्योभन्दा पछि मैले कतिपय अवार्डहरू भरिनँ पनि होइन, कतिपय अफर आउँथ्यो, ल नोमिनेसनमा भर्नुपर्छ भन्थ्यो, म त्यो कुराहरूदेखि म टाढै बसेको थिएँ। ल 1-2 वर्षदेखि चाहिँ मैले अहिले फेरि अवार्डमा भर्न थालेँ। अब कति यस्तो हुन्छ तब त्यो त हामीले कसरी बुझ्छौँ र कसरी गर्ने भन्ने कुरा हो। सम्पूर्ण अवार्डहरू नै अब पैसामा बिक्छ भन्ने पनि नहुन सक्छ र कतिपय अवार्डहरू बिक्दै बिक्दैन भन्ने पनि छैन। त्यो त अब आयोजक टिम, अब कलाकार बिचको आन्तरिक कुराहरू के हुनसक्छ सक्दैन, तर हामी चाहिँ एउटा फेयरली हिसाबले एउटा टिम बनाएर जाउँ, एउटा थाइल्यान्डमा पनि एउटा राम्रो कार्यक्रम गरौँ होइन, एउटा अवार्ड फङ्सन गरौँ, अवार्ड प्रोग्राम गरौँ, आउँ भन्ने हिसाबले गरेको। हाम्रो चाहिँ एउटा टिमै गएको थियौँ, हामी एकदम ह्याप्पी छौँ, एउटा फेयरली भएको हो, राम्रोसँग भएको हो।
पक्कै पनि यहाँ अब एउटा गीत गाउन लगाउन चाहन्छु म। यताबाट हाम्रो कलाकार टिमहरू पनि देखिरहेको छु, मोडलहरू पनि देखिरहेको छु। प्लिज यतापट्टि आएर एउटा चाहिँ पछाडि लुकिरहनु भएको छ, एकदम मिठो स्वरको धनी हुनुहुन्छ जस्तो लाग्छ मलाई यहाँको स्वर।
हजुर नमस्कार सबैजनालाई, म कृष्णराज भण्डारी। यो अवार्डको लागि हामी थाइल्यान्ड गयौँ। थाइल्यान्डको पतायामा हाम्रो कार्यक्रम एकदम भव्य र सभ्य तरिकाले भयो। हामीले हाम्रो कला संस्कृति, हाम्रो गीतहरू त्यहाँ प्रस्तुत गऱ्यौँ। थाइल्यान्डको धेरै नेपाली नागरिकहरू पनि भेट भयो। त्यहाँको थाइल्यान्डवासीहरू समक्ष पनि हामीले आफ्नो गीत प्रस्तुत गऱ्यौँ। उहाँहरू नाच्नुभयो हाम्रो गीत सुनेर।
पक्कै पनि आज हामी पनि नाच्न चाहन्छौँ, विशेष गरी आज टोपी लगाउने दिन भनेर पनि भनिन्छ होइन। यहाँले ढाका टोपी लगाउनु भएको रहन्छ।
टोपी दिवस सम्पूर्ण दर्शकहरूलाई टोपी दिवसको हार्दिक
अब यहाँले
अनि शुभकामना छ है यहाँहरूलाई।
मङ्गलमय शुभकामना।
सँगसँगै एउटा मिठो गीत सुनेर चाहिँ सुनाएर हामीलाई चाहिँ र यहाँको दर्शकहरूलाई
ठिक छ, मेरो तर्फबाट म एउटा गाना सुनाउँछु यहाँहरूलाई। यो चाँडै नै रिलिज हुन्छ। मै राम्रो भएको छु, मै झिल्के भएको छु, हो हो मै राम्रो भएको छु, मै झिल्के भएको छु, दह्रो सुरुवाल ढाका टोपी कालो इस्टकोटले, मेरो झन् राम्री लाली ओठले, मेरी माया झन् राम्री लाली ओठले, मै राम्रो मै झिल्के, मै राम्रो मै झिल्के।
हेलो क्ल्यापिङ।
ओ ओ ओ ओ ओ ओ ओ खरको बोटमा क्या राम्रो सुहाको तिलकोठी ओठमा, ओ ओ ओ ओ ओ ओ ओ खरको बोटमा क्या राम्रो सुहाको तिलकोठी ओठमा, न न न न न न नजिक नआउन सम्हाल्नै सक्दिन मायाको जोसमा, त्यही भएर हेरिरहन्छु एकोहोरो लोभले, मै राम्रो मै झिल्के कालो इष्टकोटले, मेरी माया मेरी माया मेरी माया झन् राम्री लाली ओठले, मै राम्रो मै झिल्के। धन्यवाद।
म एउटा है, मैले पनि एउटा गीत म पनि गाएको थिएँ, मैले खेलेको गीत हो 8 वर्ष अगाडि, झिम्काइदेऊ परेली, म पनि सुनाउन चाहन्छु है त।
पक्कै पनि
फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल राम्रो चमेली फल राम्रो स्याउ, फल झै मिठो फुल झै राम्रो जोबन मलाई ल्याऊ, आहा झिम्काइदेऊ, आहा झिम्काइदेऊ परेली, हाय मेरो तिते करेली, आहा झिम्काइदेऊ झिम्काइदेऊ झिम्काइदेऊ, आहा झिम्काइदेऊ परेली, हाय मेरो तिते करेली।
पक्कै पनि झिम्काइदेऊ परेली यहाँले जुन मोडलिङ गर्नुभएको थियो यसमा मलाई जहाँसम्म लाग्छ।
म अलिक अगाडि 10 वर्ष जति अगाडि गएँ।
पक्कै पनि कस्तो रह्यो समग्रमा?
हजुर, एकदमै राम्रो रह्यो। हामीले सोचेको भन्दा पनि धेरै राम्रो भयो ग्लोबल अवार्ड।
प्लस
उहाँको चाहिँ एउटा एल्बमको विमोचन पनि भयो उहाँ होइन।
मेरो एल्बमको विमोचन पनि भयो।
उत्साहित।
एल्बमको विमोचन चाहिँ उहाँ सीताराम दाई, डिपी उपाध्याय र मेरो गुरु सुरेन्द्र श्रेष्ठ।